नमस्कार। समाचार, विचार र बहसको यात्रा यो हो एपी न्युज यात्रा र म हुँ रोहित भण्डारी। दर्शकवृन्द, यति बेला देश लकडाउनको अवस्थामा छ र लकडाउनको अवस्थामा रहिरहँदा धेरैले धेरै खालका समस्याहरू भोग्नु परिरहेको अवस्था छ। तैपनि अहिले विश्वभर फैलिएको यो महामारीसँग जोगिनका लागि लकडाउनको विकल्प तत्काल देखिएको छैन। हामी आजको संवादमा कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। विशेष गरी लकडाउनको यो अवधिमा देखिएका विभिन्न खालका समस्याहरू जो छन् तिनीहरूको समाधान कसरी गर्न सकिन्छ, राज्य कसरी अगाडि बढ्नुपर्छ र जनता नागरिक कुन रूपमा रहनुपर्छ, यसैमा केन्द्रित रहेर उहाँसँग हामी टेलिफोन संवाद गर्दैछौँ। म हाम्रा आजका अतिथि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्वागत गर्छु। विष्णु सर, यहाँलाई धेरै स्वागत छ एपी न्युज यात्राको यो विशेष संवादमा।
हजुर, धन्यवाद, नमस्ते।
यति बेला लकडाउनको अवस्थाबाट गुज्रिरहेको छ सिङ्गो देश नै। विभिन्न खालका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। कतिपय नेपालीहरू भारतबाट नेपाल प्रवेश गर्न चाहेको तर आउन नपाइरहेको, अनि केही बखत यस्ता समाचारहरू पनि सार्वजनिक भइरहेछन्, स्वास्थ्य सामग्री खरिदमा अनियमितता भयो भन्ने खालका। लकडाउनको अवधिमा यी यस्ता समाचारहरू हेरिरहँदा सुनिरहँदा कस्तो खालको अनुभूति भइरहेछ यहाँलाई?
प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त हामीले हाम्रो आफ्नो दार्शनिक, आध्यात्मिक अथवा सनातन संस्कृति समाजको नमस्तेबाट कुरा सुरु गर्यौँ र यो हाम्रो आदर्शको बारेमा अब जगजाहेर हुँदै आउँदैछ एउटा कुरा। र अर्को कुरा, अहिलेको यो अवस्थामा मलाई लाग्छ नेपाली जनताले तीनवटा सरकार बनाएका छन्, नेपाली जनता सम्प्रभु सम्पन्न बनाएका छन्, बनेका छन् र तिनै नेपाली जनताले, हालाकि सिद्धान्त त सेवक भनेको भनिन्थ्यो, राज्य सेवा, राज्य जनताको सेवा गर्न चुनिएका भनेका मान्छे, तर अहिले तिनै जनताले निर्वाचनको माध्यमद्वारा 8000 मालिकहरू रोजेका छन्। अनि जुनसुकै देशको सरकार पनि त्यो देशको नागरिक र जनताहरूप्रति जवाबदेही र इमान्दारी हुनुपर्छ। नेपाली जनता संसारभर जो जहाँसुकै रहेका हुन् उनीहरूलाई आफ्नो देशमा आउने, काम गरिराखेको देशबाट पनि उनीहरूलाई अहिले यो सङ्क्रमणको महामारीको कारणले गर्दा हटाइदिने अनि उनीहरूलाई आफ्नो राष्ट्रले पनि आफ्नो देशमा फिर्ता नल्याउने भनेपछि योभन्दा अत्यन्त दुष्ट निर्दयतापूर्वक सरकारको गतिविधि केही हुन सक्दैन। रोहितजी, म तपाईँलाई विनम्रताका साथ अनुरोध गर्ने अनुमति चाहन्छु। नेपाली जनता चाहे खाडीमा हुन्, चाहे भारतमा हुन्, चाहे भाँडामा हुन्, चाहे जे गरून्, ती जनताले तिरेको कर खाएर तपाईँ राज्य सत्तामा बस्नु भएको छ। 8000 नेपाली जनताले चुनेका जनताको सेवा गर्छौँ भनेका प्रतिनिधिहरू तपाईँहरू महिनाको 25,000 भन्दा बढी तलब खानु भएको छ। एउटा सेक्सन अफिसरले जागिर खाए भन्दा पनि बढी गरेर सुविधाका कुरा त अनन्त छोडिदिनुहोस्। यो अवस्थामा नेपाली जनतालाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यत्रो लोकतान्त्रिक सरकारले नेपाली जनतालाई नदीमा फाल हालेर देशभित्र छिर्छु भन्दा पनि तपाईँ नाङ्गै पक्रिने भने यो कस्तो निकृष्ट र निर्दयी, यो कस्तो लकडाउन हो यो? के नेपाली जनता सम्प्रभुता?
भट्टराई सर, जस्तो मैले यहाँलाई रोकेँ, यति बेला सरकारले लकडाउन गरेको छ, विश्वका थुप्रै देशमा लकडाउनको अवस्था छ। यो बेलामा यहाँको भनाइ चाहिँ सरकारले स्वदेश फर्कन चाहने नेपालीहरूलाई ल्याउनुपर्छ, नेपाल प्रवेश गर्न दिनुपर्छ भन्ने हो तपाईँको भनाइ?
निश्चित रूपमा, किनभने भर्खरै मलाई भन्दा पनि आम सञ्चारको साथीहरूलाई धेरै कुरा थाहा छ। भर्खरै कतार एयरवेज बाहिरबाट खालि यहाँ आएर यहाँ रहेका विदेशी मानिसहरूलाई लिएर गयो। त्यसै कारणले गर्दा अब ती नेपाली जनता संसारभरि जहाँ बसेका छन् ती जनताको स्वामित्व, ती जनताको अभिभावक, ती जनताको देश, तिनीहरूको राष्ट्र तिनीहरूले कर तिरेको, तिनीहरूको मातृभूमि, तिनीहरूको पितृभूमि, तिनीहरूको पुण्यभूमि, त्यो चाहिँ सरकारले तिनीहरूलाई उद्धार नगरे कसले गर्छ त नेपाली जनताको उद्धार? यस कारणले गर्दाखेरि अहिले मानिस साँच्ची भन्ने हो भने त देशभित्रै पनि रोग लागेर मर्ने कि भोक लागेर मर्ने अवस्थामा छन्। हालाकि अहिले यो स्वास्थ्य उपकरण किन्ने कुरामा पनि अहिले देशमा तपाईँले सारा जनतालाई लकडाउन भन्नुभएको छ, तपाईँ आफ्नो चाहिँ गुड लक गरिराख्नु भएको छ, तपाईँको चाहिँ गुड लक भयो नि, किनभने स्वास्थ्य सामग्रीमा के के लिनु खाउनु पाउनु भएको छ। सुखी नेपाली र समृद्ध नेपाल भने त तपाईँलाई त अहिले पनि गुड, जनता पो रोइराखेका छन्।
हजुर, जस्तो यति बेला तपाईँले मुख्यतः जो कुरा गर्नुभएका दुईवटा विषय, एउटा विदेशमा रहेका नेपालीहरू जो नेपाल आउन चाहन्छन् उनीहरूलाई नेपाल प्रवेश गर्न दिनुपर्छ भन्ने विषय र अर्को यो लकडाउनको अवस्थामा माथिल्लो तहमा रहेका सरकारका मन्त्री या उच्च पदस्थ अधिकारीहरूलाई यो गुड लकको अवस्था भयो भनेर तपाईँले भन्नुभयो।
यो अवस्थामा
म यो दुईटा विषयमा केन्द्रित भएर थोरै केही जिज्ञासा राख्न चाहेँ। जति पनि विदेशमा रहनुभएका नेपालीहरू हुनुहुन्छ, चाहे भारत भनौँ चाहे अरू देशमा रहनुभएका नेपाली नागरिकहरू, उहाँहरू नेपाल आउन चाहँदाखेरि जसरी कतारले आफ्ना नागरिकलाई नेपालबाट फिर्ता लग्यो कतार एयरवेज मार्फत, त्यसै गरी नेपालले पनि ल्याउनुपर्छ भनेर यहाँले यसो भनिरहँदाखेरि अपनाउनु पर्ने सावधानीका विषयमा के भन्नुहुन्छ, ताकि नेपाल ल्याउने, ल्याइसकेपछि के गर्ने भन्ने एउटा।
निश्चित रूपमा होइन, धेरै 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 राम्रो प्रश्न आदरणीय मित्र।
हजुर।
किनभनेदेखि हिजो अस्ति भर्खरै, हिजोकै दिन होला, अस्तिको दिन होला, हाम्रो नेपालबाट खाली जहाज चीन गएर हाम्रो मित्र राष्ट्र चीनले अहिलेको सङ्कटमा जे जे साथ सङ्गत सहयोग हामीलाई उपकरणहरू जे दियो एउटा कुरा, र त्यसै गरेर ती उपकरण कसको लागि दिएको? अहिलेसम्म नेपालमा जति 5 जना सङ्क्रमित पाइयो भनेको छ ती सबै बाहिरबाट आएका मान्छेहरू हुन्। उनीहरूलाई तपाईँले देशभित्र ल्याएर तपाईँले क्वारेन्टाइनमा राख्नु पर्यो नि। अहिले जसरी तपाईँले लकडाउनको स्थितिमा सारा नेपाली जनतालाई राख्नु भएको छ, हालाकि त्यसको बारेमा पनि समय रह्यो भने नेगेटिभ पोजिटिभ कुरा गरौँला, त्यसै गरेर हरेक नेपाली जनतालाई तपाईँ त्यसको स्वास्थ्य परीक्षण गर्नुहोस्, त्यसको चाहिँ ज्वरो परीक्षण गर्नुहोस्, त्यसको जे जे परीक्षण गर्नुपर्छ परीक्षण गर्नुहोस्। किनभने नेपाली जनता बिरामी हुँदाखेरि चाहिँ अनि अर्काले हेरिदिनु पर्ने, अनि सधैँ हुँदा अर्कैको देशमा गएर भाँडा मोलेर तपाईँलाई कर तिर्नुपर्ने, यस्तो पनि जवाबदेहीपूर्ण सरकार हो, राज्य हो, राज्य व्यवस्था हो, लोक कल्याणकारी राज्य व्यवस्था हो। उनीहरूलाई ल्याउनुहोस्, उनीहरूलाई क्वारेन्टाइनमा राख्नुहोस्, उनीहरूलाई पनि लकडाउन गर्नुहोस्, उनीहरूको स्वास्थ्य परीक्षण गर्नुहोस्। त्यो चीन जस्तो देशहरूले दिएका यी सम्पूर्ण सामग्रीहरू कसको लागि किन दिएको त? यही परिस्थिति, यस्तै गतिविधि, यस्तै घटनाको लागि हुन्छ भनेर दिएको होइन। अनि अझ जस्तै भन्नुहोस् न, बेलायतका प्रधानमन्त्री क्वारेन्टाइनमा हुनुहुन्छ बोरिस जोन्सन, अनि त्यसै गरेर स्पेनकी राजकुमारीको मृत्यु हो, के उनीहरूले नजानेर भएको हो? होइन भनेदेखि नेपाली जनतालाई नेपाली मेरो सरकार छ, मेरो देश छ, मेरो राष्ट्र छ, मेरो राष्ट्रियता छ भन्ने कुरा तपाईँ त्यतिको अनुभूति पनि नगर्ने, अनि अहिले बिरामी रहेका मान्छेलाई स्वास्थ्य उपकरण किन्दाखेरि करोडौँको भ्रष्टाचार भनेर आम संचारमा आइरहेका छन्। तपाईँले होइन भनेर हुन्छ कि त्यो समाचार छाप्ने मान्छेलाई कार्यवाही गर्नु कि होइन भनेदेखि यो भ्रष्टाचारको बारेमा जिम्मेदारी र जवाबदेही हुनुहोस्। यो जति भ्रष्टाचार भएको छ अहिले भारतमा, बेलायतमा अथवा जहाँसुकै रहेका हुन्, हाम्रा नेपालीहरूलाई ल्याउँदा त त्यति पैसा पनि जहाजको खर्च हुँदैन, जे भ्रष्टाचारको आँकडा बाहिर आइरहेका छन्।
नेपाली आउन चाहने नेपालीलाई लिएर आउँ र ती नेपालीहरूलाई सुरक्षित तवरले क्वारेन्टाइनमा राखौँ, उनीहरूको परीक्षण गरौँ, उपचार गरौँ, ताकि अलपत्र चाहिँ नपारौँ भन्ने यहाँको भनाइ
हो। निश्चित रूपमा एकछिनलाई मान्नुहोस् न, अहिले तपाईँ हामी नै लकडाउनमा छौँ, उही टेलिफोन लकडाउन नभएर न हामी कुरा गरिरहेका छौँ भने उनीहरूको पनि घर छ, परिवार छ, उनीहरूको स्वास्थ्य परीक्षण गराउँ, ठिक छ, आफ्नो घरमा जान्छन्, ठिक छैन, उनीहरूको स्वास्थ्य परीक्षण गराउने, लकडाउन गर्ने, क्वारेन्टाइन गर्ने, जे जे कुरा गर्ने र संसारले अथवा अहिले अब दिक्कतमा पटक पटक कुरा दोहोरिरहन्छ, चीनबाट जे जस्ता सहयोग उपकरण आइराखेका छन्, तपाईँले 7वटा प्रदेशमा चाहिँ हामीले यो उपकरणहरू पठाएका छौँ भने तिनै सङ्क्रमित भएर नेपालीहरू आउलान्, अथवा देशभित्रकै नेपालीहरू सङ्क्रमित होलान् भनेर यो व्यवस्था गरेको होइन। के तपाईँले एउटा विष्णु भट्टराईको लागि चाहिँ तपाईँ क्वारेन्टाइन र अस्पतालको व्यवस्था गर्ने, औषधोपचारको व्यवस्था गर्ने, अनि भारतमा भाँडा बोलेका मान्छेको कर चाहिँ तपाईँ लिने, अनि उसलाई चाहिँ तपाईँ नेपाल आउनको लागि नदीमा पौडी खेलेर पारी भएर आउँछ भन्दा नाङ्गै भए पनि पक्रिने तपाईँ, यो जनताप्रतिको जवाबदेही हो र? यस कारणले गर्दाखेरि सङ्कट भनेको, रोग भनेको, व्यथा भनेको जसको राष्ट्रियता हुँदैन, जसको धर्म पनि हुँदैन, तर कमसे कम राष्ट्रले त आफ्नो नागरिकको जिम्मेवारी लिनुपर्छ नि त। ती नेपाली नागरिकको जिम्मेवारी को हो? तपाईँले हिजो पासपोर्ट जारी गरेर तेस्रो देश, संसारको तेस्रो देशमा गएका मुलुकहरू तपाईँले तिनीहरूको जिम्मा कसले लिन्छ त? के अमेरिकाले लिने, युरोपले लिने, फ्रान्सले लिने, जर्मनले लिने, चिनले लिने, कसले लिने? यस कारणले गर्दा आफू नेपाली जनताको जिम्मेवारी नलिने, विदेशबाट चिनले सहयोग गरेको सामग्रीहरू बाँड्ने कुरामा तलमाथिका कुरा आफ्ना ठाउँमा छन्, स्वास्थ्य सामग्री किन्दा अहिले पनि भ्रष्टाचार गर्ने।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो, गुड लक भनेर, होइन?
यो जस्तो
उच्च पदस्थ अधिकारीहरू, कतिपय कर्मचारी, माथिल्लो तहमा रहेका कर्मचारी या मन्त्रीहरूतर्फ तपाईँको त्यो इङ्गित होला तपाईँले गर्नुभयो, उनीहरूका लागि चाहिँ गुड लक भनेर भन्नुहुन्थ्यो। यति बेला अनियमितता हुनु हुँदैन, गर्नु हुँदैन, भ्रष्टाचार त्यो स्वीकार्य छैन, यो सबै नागरिकले भनिरहेको विषय हो। चीनबाट जुन सामग्रीहरू ल्याइयो नि, त्यो सामग्रीहरू ल्याएका प्रति त यहाँको आपत्ति पक्कै होइन होला।
होइन, मैले जम्मा भन्न खोजेको कुरा के हो भने म अथवा नेपाली जनता लकडाउनमा छन् अथवा बाहिरबाट आउनुपर्ने पनि उनीहरूलाई लकडाउन अथवा सरकारले उद्योग गरिराखेको छैन। यो सङ्कटको अवस्थामा तपाईँले स्वास्थ्य उपकरण लगायतका जुनसुकै सामग्रीहरू, अब अहिले जस्तै भन्नुहोस् न, तरकारी किन्नको लागि, दाल चामल किन्नको लागि केही समय सरकारले छोडेको छ, हुन्छ अब त्यहाँबाट पो क्वारेन्टाइन फैलिने भयो भनेर फेरि अर्को हल्ला लगाइराखेका छन्। भन्नुको तात्पर्य हरेक सङ्कटको अवस्थामा जनता मरिरहन्, अनि त्यहाँबाट त्यो किन्ने बहानामा चाहिँ तपाईँलाई करोडौँको तलमाथि हेराफेरी हुन्छ भने तपाईँलाई चाहिँ गुड लक अन, मलाई चाहिँ लकडाउनमा चाहिँ ब्याड होइन भने।
पछिल्लो पटक सरकारले केही घोषणा गर्यो, जस्तो गरिब, विपन्न, श्रमिक, मजदुरका लागि स्थानीय तह मार्फत केही राहत उपलब्ध गराउने लगायत भनेर जे जे निर्णयहरू गर्यो नि, यी लगायतका अरू निर्णयहरू पनि गर्यो, तपाईँले पक्कै हेरिरहनु भएको छ। त्यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ? सरकारले ठिक गर्यो या सरकारले जति गर्नु पर्थ्यो त्यति गर्न सकेन, अझै गर्न सक्छ, के भन्नुहुन्छ?
यो वास्तवमा सरकारले स्थानीय निकायलाई, स्थानीय सरकारलाई जिम्मेवारी दिनुपर्ने विषय नै होइन, किनभने हाम्रो संविधानले अथवा कानुनले अथवा अहिले भन्नुहोस् न जस्तो देशमै सङ्कट अथवा विश्वमै सङ्कट भएको बेलामा एकले अर्कालाई सहयोग गर्ने भनेको त विशुद्ध मानवीय कुरा हो, यसमा तलमाथिको कुरै छैन। तर पनि स्थानीय सरकारको जिम्मेवारीमा बसेका जो व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ, मैले अघि पनि निवेदन गरेँ, जो तलब खानुहुन्छ जनताको सेवा गर्छु भनेर, तर के हो भनेदेखि ती जनताले राहत पाए, ती जनताले होइन हामीले चाहिँ यो लकडाउनको अवस्थामा स्थानीय सरकारले हामीलाई, मैले त हिजो लमजुङमा हेर्दै थिएँ, पार्टीको झन्डा बोकेर तपाईँ हिँड्नु भएको छ, जनतालाई घरबाट बाहिर निस्किनको लागि लकडाउन गर्नुभएको छ, स्थानीय सरकारको करोडौँ बजेटको चाहिँ नेपाली जनतालाई सङ्क्रमितहरूलाई अथवा रोगी दुखी गरिब अहिले काम नपाउने, खान नपाउने ती मान्छेहरूलाई खानापिनाको बन्दोबस्त गर्नु छ भने तपाईँ पार्टीको झन्डा बोकेर हिँड्ने अहिले त्यो पार्टीभन्दा बाहिरको मान्छे नेपाली जनता होइन। अनि त्यहाँबाट अरू त्यो मान्छे दुईजना बाहिर निस्कियो भने प्रहरी कर्मचारी लकडाउन भनेर ती कारवाही गर्यो भनेर तपाईँहरूले आम संसारमै समाचार दिइराख्नु भएको छ, हामी हेरेकै छौँ। अनि त्यो झन्डा बोकेर हिँडेपछि जुलुस गरेर तिनीहरूले चाहिँ अब रोग सङ्क्रमण गरे कि गरेन? कहाँ छ सरकार? न सङ्घमा छ, न केन्द्रमा छ, न स्थानीय सरकार छ, न प्रदेश सरकार छ, कहाँ छ सरकार?
यति बेला यो सम्भावित सङ्क्रमण फैलिन नदिनका लागि सबैभन्दा उत्तम विकल्प भनेकै लकडाउन हो भनेर नेपाल सरकारले पनि भनिरहेछ।
स्वास्थ्य क्षेत्रका विज्ञहरूले पनि भनिरहेछन् र विभिन्न देशले यति बेला उत्तम विकल्पका रूपमा प्रयोग गरिरहेको अवस्था भनेकै लकडाउन हो। अब यो अवस्थामा चाहिँ सरकार कसरी अगाडि बढ्नुपर्छ या यो लकडाउन नै ठिक छैन भन्ने तपाईँको कुरा हो कि सरकार कसरी अगाडि बढ्नुपर्छ अब?
होइन, निश्चित रूपमा लकडाउनलाई तपाईँले टेक डाउन गर्नु भएन के। घरमै बसेको कारणले मान्छे उपचार पनि नपाओस्, खान पनि नपाओस्, मरिरहोस्, तर घरबाट बाहिर ननिस्कियोस् भन्ने लकडाउनको अर्थ होइन। लकडाउन जहाँसम्म मैले बुझेको छु सङ्क्रमण नफैलियोस्। हालाकि अब मानवाधिकारका ठुला ठुला विश्वव्यापी संस्थाहरू छन्, तर अहिले त एउटा मान्छेको श्वास प्रश्वास अर्को मान्छेको लागि रोग भएको छ, एउटा मान्छे अर्को मान्छेको लागि शत्रुता भएको छ। तर पनि जसरी राज्यले होला जनतालाई घर घरमा त्यो उनीहरूलाई अत्यावश्यक वस्तु पुर्याइदिने कोनी के गर्ने भनेको छ, त्यत्रा स्वास्थ्य सामग्री आएको छ, सुरक्षा निकायका मान्छेहरू छन्, स्वास्थ्य निकायका मान्छेहरू छन्, त्यसै गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने ती बिचरा कर्मचारीहरू छन्, तिनीहरूको नाउँमा आएका स्वास्थ्य सामग्रीमा पनि राज्य सत्ताबाट यस्तो कुरा भइसकेपछि अनि जनतालाई लकडाउनमा राख्ने, खान पिउन चाहिँ नदिने भनेपछि के तपाईँले टेक डाउन गर्न खोज्या हो, मार्न खोज्या हो? अनि बाहिरबाट आएको मान्छेलाई पनि तपाईँले आउन हजुर
अब के गर्नु पर्यो सरकारले? अब के गर्नु पर्यो? सरकार कसरी अगाडि बढ्नुपर्छ भन्नुहोस् त।
होइन,
अब समाधानतिर जाउँ।
सरकारले निश्चित रूपमा लकडाउनको सैद्धान्तिक अवधारणा बमोजिम काम गर्नु पर्यो। जनतालाई जहाँ लकडाउन गरेर उनीहरूलाई राखिएको छ त्यो समयमा जनताले अत्यावश्यक सामग्री पाउन सक्ने स्वास्थ्योपचार लगायतको बन्दोबस्त गर्नु पर्यो। र जनताले पनि अहिले यो प्रतिकूलतामा पनि सरकारको लकडाउनको आदेशलाई अथवा यो सरकारको भन्दा पनि वास्तवमा तपाईँ हामी सम्पूर्ण जनताकै लागि लकडाउन आवश्यक विषय हो। तर के हो भनेदेखि त्यसको दुरुपयोग र मनपरी गर्ने काम काजलाई गर्नु भएन। सुरक्षा निकायको गाडीमा चढेर एउटा सुरक्षा निकायको कुनै नातेदार मान्छेहरूलाई घरमा पुर्याइदिने ल्याइदिने काम त गर्नु भएन नि, किनभने यो त सङ्क्रमित कुरा हो। यसै कारणले गर्दाखेरि त्यस क्षेत्रमा काम गर्ने मान्छेहरूको सुरक्षा र राज्यले त्यस्तो एउटा सुरक्षा कोष खडा गरोस् न। मैले अघि पनि निवेदन गरेँ, 8000 यो देशमा जनताको सेवा गर्छु भनेर चुनाव जितेर आएका मान्छेहरू छन्। तपाईँहरू सबैले एक महिनाको तलब यो सङ्क्रमण सुरक्षा कोष, यो कोरोना भाइरस निवारण कोषमा राख्नुहोस् त, अनि जनताले राहत पाउने कुरा के हुन्छ? पार्टीको झन्डा बोकेर तपाईँ 10 जना 20 जना जुलुस लिएर हिँड्ने अहिले, अनि जनतालाई लकडाउन
एउटा कोष खडा गर्नु पर्यो भन्ने कुरा, एउटा अब जस्तो समाधानतिर हामी जाउँ, एउटा कोष खडा गर्नु पर्यो। अब त्यो कोषको परिचालन के कसरी गर्ने भन्ने लगायतका विषयमा पनि तपाईँ एउटा पाको व्यक्ति भएका कारणले पनि, वरिष्ठ अधिवक्ता भएका कारणले पनि केही उपायहरू बताइदिनुहोस् न, ताकि अहिलेको यो सङ्कटबाट देशले मुक्ति पाउन सक्छ। त्यो कोरोना भाइरसको के कसो भन्ने त त्यो एउटा चिकित्सकहरूले जान्ने विषय हो, तैपनि आपूर्ति व्यवस्था र जनताको जनजीवनलाई चाहिँ सहज बनाउनका लागि सरकार यसरी अगाडि बढिदियोस्, बढ्नुपर्छ भनेर तपाईँको सल्लाह 1 2 3 गरेर।
1 2 3 मैले निवेदन गरेँ। पहिलो कुरा, राज्य सत्तामा बसेका मानिसहरूले नेपाली जनताको लोक कल्याणका लागि एउटा त्यस्तो खालको राष्ट्रिय कोष हामी खडा गरौँ जसले बिना कुनै भेदभाव नेपाली जनतालाई अहिलेको यो लकडाउनको स्थितिमा खाने पिउने मिनिमम जीवन धान्ने कुराबाट उनीहरू चिन्ताग्रस्त हुनु नपरोस्। एक। दोस्रो कुरा, हामीले जनताको सेवा गर्छौँ भनेका छौँ, होलाौँ हामी कैयौँ राजनीतिक दलहरू होलाौँ, नेता होलाौँ, अभिनेता होलाौँ, जेसुकै होलाौँ, त्यसको सबैभन्दा पहिले चाहिँ हामी नेपाली हौँ। र 10 जना 25 जना भन्दा बढी मान्छे जम्मा अहिले त अब घरबाटै निस्किन, बाहिर निस्किन नदिनको लागि सरकारले उर्दी जारी गरेको छ भने सरकारसँगै समर्थित भएको पार्टीको झन्डा बोकेर 20-25 जना बाहिर निस्केर यो रोग सङ्क्रमित गर्ने काम कारवाही गर्ने मान्छेलाई सरकारले कार्यवाही गरौँ। स्थानीय सरकारमा बसेका जुन जनप्रतिनिधिहरू जे जति छन् उहाँहरूले स्थानीय कोष होस्, सरकारले दिएको कोष होस् र विश्व संस्थाहरूले हामीलाई दिएको कोष होस्, त्यसमा इमान्दारीपूर्वक आवश्यक चिजवस्तु नेपाली जनतालाई जो चाहिँ निश्चित रूपले नभई नहुने वर्ग छ, वाञ्छित वर्ग छ, त्यसलाई पुर्याउँ।
र राज्य सत्तामा जिम्मेवारीमा बसेका मान्छेहरूलाई त्यसलाई निरन्तर मोनिटर गरौँ, चाहे त्यो सेना होला, सुरक्षाकर्मी होला। अब जस्तै भन्नुहोस् न, हामी यति फोहोर गर्छौँ, अहिले घरमा बसेका छौँ, खायो पियो पनि के गर्यो, त्यो नगरपालिकाबाट फोहोर उठाउने मान्छे त्यसको जिन्दगीको बारेमा सोच्नुपर्छ कि पर्दैन? अनि त्यहाँबाट स्वास्थ्य सामग्री किन्दै, एउटा मास्क किन्दैखेरि, एउटा त्यो गगल्स किन्दैखेरि 300को गगल्सलाई 1600 र 1700 भनेर किन्ने। अनि योभन्दा ठुलो अपराध यो राज्य व्यवस्थाको जिम्मेदारीमा रहेका मान्छेहरूले योभन्दा ठुलो अर्को अपराध के गर्छन् यिनीहरूले जनताको? अनि तपाईँले भने जस्तै तेस्रो कुरा, अनि चौथो कुरा मैले के भने ठिकै छ, आवश्यक पर्ने अब औषधि, अस्पताल, अब अदालत पनि भन्नुहोस् न, बन्दी प्रत्यक्षीकरण लगायतका कुराहरू, मान्छेलाई थुनामा गैर कानुनी राखेको छ भने त्यसलाई हेर्ने कुराहरू, त्यो जाने कुरामा मान्छेलाई हेरेर सहजताका साथ आउजाउ गर्न दिनुहोस्, ताकि मान्छे अनाहकमा अन्यायमा पनि नपरोस् र रोग लागेर पनि नमरोस्, भोक लागेर पनि नमरोस्। यो तिन चारवटा कुरा गर्नको लागि सरकारलाई अहिले यो सरकारको समर्थन र विरोध, पार्टी र साथी, यो झन्डा र डन्डावाला कुरा होइन। सम्पूर्ण नेपालीको पक्षमा सबैले काम कार्यवाही गरौँ न, सरकारलाई कसले के गरेको छ र?
हुन्छ भट्टराई सर, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
अनि मलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुभयो एपी न्युज यात्रालाई बहुत बहुत धन्यवाद। तर भनिन्छ नि, दुष्टको सङ्गत गर्नु र सर्पसँगको सङ्गत गर्नु, बरु सर्पसँगको सङ्गत गर्नु ठिक हुन्छ अरे, दुष्टसँगको सङ्गत गर्नु खतरनाक हुन्छ अरे।
हजुर।
कि सर्पले एकचोटि टोक्छ अरे, दुष्टले के बाँचुन्जेल सधैँभरि टोकिरहन्छ अरे। अस्ति भर्खरै 70-80 करोडको भ्रष्टाचारको कथन यो सरकारको विरुद्धमा, सरकारको उसमा आइरहेका छ, अहिले पनि यो बेलामा पनि भ्रष्टाचार गर्ने। त्यस कारणले गर्दा यो दुष्टहरूको सङ्गतबाट नेपाली जनताले ज्ञान लिनुपर्छ भन्छु। धन्यवाद।
हुन्छ हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। हामी उहाँसँग कुराकानी गर्दैथ्यौँ विशेष गरी लकडाउनको यो अवस्था र लकडाउनको अवधिमा जनताले जे जस्ता समस्याहरू कठिनाइहरू भोगिरहेका छन् त्यसको समाधान कसरी हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। यति बेला थुप्रै खालका कठिनाइहरू असुविधाहरू जनताले भोग्नु परिरहेको अवस्था छ, तैपनि यो लकडाउनको विकल्प तत्काललाई देखिएको छैन, धेरैले यही भनिरहेका छन्। त्यसैले हामी यहाँहरू सबैलाई आग्रह गर्दछौँ कि लकडाउनको पूर्णतः पालना गर्नका लागि र सँगसँगै हामी सरकारलाई आग्रह गर्दछौँ, जसरी विष्णु भट्टराईले भन्नुभयो आफ्नो देशका नागरिकहरूको अभिभावक भनेको राज्य हो, त्यसैले राज्य भएको राज्य रहेको त्यो अनुभूति नागरिकलाई दिन सक्नुपर्छ। जति पनि सीमामा अलपत्र परेका नेपालीहरू छन्, ती नेपालीहरूलाई सुरक्षित तवरले क्वारेन्टाइनमा राख्ने गरी ती नेपालीहरूलाई नेपाल प्रवेश गर्न दिनुपर्छ। उनीहरूको स्वास्थ्यको हकबाट वञ्चित गरिनु हुँदैन, हामी यही भन्छौँ। र फेरि पनि हामी सबैलाई आग्रह गर्दछौँ कि अत्यावश्यक काम बाहेकको अवस्थामा तपाईँ घरबाट बाहिर ननिस्कनुहोला। तपाईँ हाम्रै स्वास्थ्यका लागि हो यो लकडाउन, त्यसैले यसलाई पूर्णतः पालना गर्नुहोला। आजका लागि यो विशेष संवाद यति नै। हामी अर्को संवादका साथ पुनः उपस्थित हुनेछौँ। समाचार, विचार र बहसका लागि एपी न्युज यात्रा हेर्दै गर्नुहोला। नमस्कार।